मम्मी के पकाउनु भएको यो?
मासु।
मम्मीको हातको मासु। यत्रो भात खाएपछि कहाँ फेरि बेलुका खान्छु त म, खान्न यत्रो भात।
घटिहाल्छ नि। खाऊ न खाऊ।
शून्य हुने म। दिविसा पनि छिनन्, कृष्ण पनि छैन, हामी पनि हिँड्यौँ। हाम्रो त रुनु पनि छैन। मम्मी अनि कहिले
भनिदेऊ न। छिटो।
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। मम्मी हेर्नु, हेलो। अनि चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि गुड मर्निङ साथीहरू, आज मैले बिहान बिहानकै समय भ्लग बनाएको छौँ।
पहिला गाजर।
ए गाजर त ती पऱ्यो होला, टिका लगाइदिनु पर्थ्यो।
शान्ति पर।
ऊ त्यहाँ।
शान्तिको पनि थियो।
ए दिपिसाको छ होला। अनि सो हामी चाहिँ कहाँ जान लागेका छौँ भन्नुहुन्छ भने म चाहिँ माइत जान लागेको आज। हामी आमा छोरी बाई बाई बाई। अनि बाबु चाहिँ पुऱ्याउनु जानु लाग्नु भएको। बुवा बस्नु गएको।
ल ल ल, भोलि आउँछौ?
अनि पर्सिको दिन आमा खुवाउने रहेछ नि, कहाँ भोलि आउनु?
भोलि फर्किन्छु।
आयो बुवा भोलि आउँछ भन्नुहुन्छ। अनि हामी चाहिँ म चाहिँ जान लागेको नि त। अनि अब सधैँ अर्जुनसँग जाने बानी, यसपालि एक्लै म के गरी पुग्छु होला भन्ने भइरहेछ। पानी खानु पऱ्यो। अनि सो के भन्नुभयो मम्मी?
अनि त्यसलाई बाउलीको नलाइदिएको
ए अह
ज्याकेटहरू आउँदा जाँदा लाग्यो गाडीमा।
हुन्छ।
झाल ड्याम डिम हुन्छ, सबै धुलो उडेर अलिअलि हुँदैन।
अनि बाइकमा त्यत्तिकै।
हुन्छ क्या, बिचमा हुन्छ।
ल ल।
मम्मी लु गएको, लु आऊ पछाडिसम्म जानु पऱ्यो नि त हिँड्दै। हजुर
नानी बोकेर हुन्थ्यो भने
मान्दिनँ, अङ्कलसँग गई।
कुरा कहाँ हिँड नि हिँड।
चुरा त यहाँ हालेछ, मैले के छोडिनँ होला त। अनि सो म चाहिँ जान लागेको अब। अनि मैले अस्ति नै भने जस्तै यो ब्याग चाहिँ मलाई यस्तो कम्फर्टेबल लाग्यो कि साथीहरू, तपाईँहरू पनि नानी कहाँ हुनुहुन्छ भने यस्तै ब्याग बोकेर हिँड्नु होला। यस्तो सजिलो, यस्तो सजिलो होइन, थपक्क जे पनि अट्ने यस्तो सानोतिनो कुराहरू झाप्पा हालो हिँडो।
कहाँ
अनि अब मम्मीलाई चाहिँ शून्य हुने भयो। दिविसा पनि छिनन्, कृष्ण पनि छैन, हामी पनि हिँड्यौँ।
के गर्नु?
हाम्रो त रुनु पनि छैन। मम्मी अनि कहिले आउनु त म?
कहिले आउँछु
पहिला म बसौँ।
के गर्छ, कहिले आउँछ, पछि पो भन्थ्यो।
लु आऊ छोरी पछाडि,
बुहारीहरूमा संस्कार कस्तो छ?
पछि थाहा हुन्छ भन्नु न। मम्मी यसलाई समात्नु समात्नु मम्मी, यहाँ त ऊहरू पनि छ त, पोखिँदैन।
पोखिँदैन ल यहाँ
लु
त्यो टपटपी भयो क्या।
छोरी त गर्नु हुँदैन। लु पछि पछि, लु लु पछि, लु अङ्कल अङ्कल है, हाकी गर है अङ्कल हाकी। सो अब म चाहिँ जान लागेको। लु मम्मी बस्नु, पुगेर फोन गर्छु।
ल नानी बाई बाई।
बाई गर मम्मालाई, बाई किची गर। आऊ नि त, आऊ नि, बाई गर। लु गएको हामी त हिँडेको मामा। अनि सो म चाहिँ हिँडेको, अब चाहिँ म बजार पुगेर फोन गर्छु हस् एकैचोटि। ए फोन गर्छु रे, भिडियो बनाउँछु हस्। सो म चाहिँ यहाँ गाडी लाग्ने ठाउँमा आएर बसेको छु गाडी पर्खेर। अनि बाबु चाहिँ उहाँ माथि सामानहरू किन्न जानुभएको छ। अनि हेर्नु न मेरो छोरी अहिले कति ज्ञानी भएछन्, जे किन्थ्यो त्यही खाने। हाई भनिदेऊ। यसको बाबा हुँदा मात्रै हो क्या, बाबा हुनुहुन्छ नि पुलपुल्याउनु हुन्छ अनि मात्तिने। हेर्नु न मैले एउटा अङ्कलले चोखो पानी किनिदिनु भएको, थपक्क खाएर काखमा बसेको थिएँ। बाबा हुँदा एकछिन काखमा बसिन्थ्यो, हिँडेको हिँडै गर्नु भन्थ्यो। अनि अब कतिखेर पुगिन्छ थाहा छैन, कतिखेर गाडी आउँछ। मलाई चाहिँ फेरि भमिट पनि हुन्छ नि त। अनि कस्तो डर डर लागेछ, फर्स्टचोटि एक्लै जाँदैछु नि त। सानो हामी कहाँ हिँडेको मामा? ल अँ। अनि यहाँ चाहिँ हाम्रो म चाहिँ कटहरी आइसकेँ। मैले चाहिँ भिडियो बनाएको थिइनँ क्या, किनकि गाडीमा अप्ठ्यारो भएको थियो नि त। हजुर
माइती घरका साथी
अँ माइती घर हो त।
हामी चाहिँ।
अनि माइती घर आइपुगिसकेँ।
हामी चाहिँ अब
दादा पनि लिन आउनु भएछ। एक्लै भएको थियो, अघि नै आएको म त आधी घन्टा भइसक्यो आएको। आमुई दिदी हुनुहुँदो रहेछ त।
हाई भनिदेऊ, हाई भनिदेऊ न, छिटो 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 हाई भनिदेऊ न, छिटो। हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ।
तिमी पनि भनिदेऊ त।
यहाँ आएर बहिनीसँग।
ऊ त झन् कति आइ भने मान्छे टिकटकमा त्यस्तो भएको खिचेर सोच्थ्यो हाम्रो, अनि हामीलाई ढिलो भइसक्यो।
बजार घुम्न आउनु भएको
नै त हिँडेको हामी पनि।
हो र आमा खोलेसमा दिदी बहिनी हो हजुरहरू?
एउटा मात्र खिचाइदिनु भएको। हामी सबै त्यो अर्को दिदी हो, म बुहिनी अनि अर्को खिचाइदिनु त।
अँ बहिनी। ए के हो? ल बस्नु गएको सिसा।
के हो हस्, भेट्न पायो धेरै खुसी लाग्यो।
यी लिनु आमा पर्दैन पर्दैन के नलिनु
पापा खानु लिनु, उसले चिज बनाइदियो, पापा खानु।
नलिने नलिने छोडिदिनु।
छोड्दो नि त चिज यो लिनु न त, मैले दिएको तैँले दिइ लिनुहोस् यो पापा खानु हस्, पापा खाएर जानु हस्।
आमा पटा मान्छे। हस् भन न।
घर चाहिँ
यहाँ हाम्रो सोमबारे हो।
घर चाहिँ घर त गोल बजार हो।
अँ ए उता घर त गोल बजार। अँ गोल बजार हो।
होइन क्या
अनि हामी चाहिँ खाजा खाने ठाउँमा आएको छौँ। दादा, हाम्रो दादाको अनुहार उल्टो हात पर्छ त नि। दिउ अनि कस्तो गर्मी छ नि त, अनि दिउ खाऊँ भन्नुभयो दादाले, अनि दिउ खाँदैछौँ। खाजा खान आएको। हुन त खाना घरमा पनि खाएर आएको, त्यही पनि गाडीमा आउँदा ओर्दा घटिहाल्छ नि होइन। गर्मी छ अनि चिसो। कति खाएको उसै तपाईँहरू भन्नुहुन्छ होइन, कति दिउ खानुहुन्छ तपाईँहरू भनेर। भयो ल अब, हस् हस् भयो ल, खाऊ यो खाऊ यो यो खाऊ। के भयो दादा? मुकेश लिन आएछ मलाई रोडसम्म, बहिनी बोक आ। अनि हामी चाहिँ आइसक्यौँ, भर्खर आएको। यो बल्ल बल्ल अझ ऊ त्यो सामान। अनि खोइ मम्मी त आउनु हुँदैन त।
दिउ पनि हो।
आइसकेँ। तिमीले कसलाई सोधेको रे? आउने बित्तिकै के अरे भेनाजु चाहिँ आउनु भएको छैन भन्दै यो फुटाउँछन् के नानीले, भित्र राख्नु न।
ओहो
फुटाला चिर्को पार्ला नानी। आमा
हान्छ अहिले पड्काउँछु।
बिहानसम्म उही घरमै थियो, मेरो नानी आइपुग्यो।
यो खाऊ
अघिसम्म देखिरहेको थिएँ त्यहीँ नै।
जाऊ बटुको लिएर आऊ, जाऊ त म दिन्छु त।
बहिनीलाई।
कहाँ छोड्दैछ नि नानी लग्छ।
चम्ची पनि ल्याऊ। अनि साथीहरू म चाहिँ घरमा आएर बसिरहेको छु चिलपारामा। यता मेरो हजुरआमा चाहिँ नाङ्लो केलाउँदै हुनुहुन्छ धान, यता अर्को हजुरआमा पनि हुनुहुन्छ। आमा धान सुकाएर तपाईँहरू हाम्रो आमा किन यस्तो राम्री हुनुभयो भन्नुहुन्छ नि, ऊ यसरी चामलको भात खाएर आफूले रोपेको चामलको भात खाएर यति राम्री हुनुभएको होइन आमा? अनि यहाँ हेर्नु साथीहरू, यहाँ अचम्मको कुरा त यहाँ पो छ त। यहाँ यो मेरो छोरीलाई दिदीसँग म जाने रे, उहाँ के गरे? दिदीको ढाड फुस्केर नि, तिमी त ठुली पो छौ त। झर लु झर, आऊ आऊ आमा हाई भनिदेऊ, हाई। लो हेर, लो लो हुँदैन दिदीलाई कुट्नु। हाई आऊ नि त, लो हेर, लो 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 लो। चक चक पनि यो भर्याङमा चढेको चढे, बरु उहाँ हुँदा मलाई ढुक्क हुन्थ्यो, मम्मीसँग हिँड्थेँ। यहाँ त मलाई त एकाले दिमाग खराब बनाएछ। ओहो मेरो छोरी मात्रै यस्तो हो कि साथीहरू, तपाईँहरूको पनि त्यस्तै हुन्छन्। मामालाई गएपछि तपाईँहरूलाई टेन्सन हुन थाल्छ, थाल्दैन सानो नानी हुनेको आमाहरूलाई। लड्यो भने होइन भन्नु त, मामालाई गएर लडाए लडेको भन्ने हुन्छ होइन। अब आफूलाई पनि 10 मन घरमै भयो भने त बरु ढुक्क हुन्छ नि त। ऊ हल्ला कि अरे। अनि अहिले चाहिँ बसिरहेछौँ हामी। अनि हाम्रो बुइनीले चाहिँ आउने बित्तिकै सोधे कि भेनाजु त खै त भनेर भेनाजुलाई याद गरेर सोधेको है। होइन देविसा, तिमीले कसलाई सोधेको अरे? भेनाजु खै भन त फेरि। उता जाऊ बुइलाई, उता जाऊ भन न। तिमीलाई हल्लाउने मान्छे चाहियो भनेको नि, हेर त बुइनीले हल्लाउँदै रहेछ हौ। आ अरे ए कसरी नगर है छोरी। ल अनि चाहिँ साथीहरू अहिले चाहिँ म बसिरहेको छु।
अब माइतमा बसाइ यस्तै छ, के हेरेको त फेरि गर्छ अनुहार हेर्न हजुर, यस्तो गर्छ अनि फेरि फर्किन्छ।
कमेडी हो नि।
खै फेरि गर्दा कस्तो कमेडी लाजले के। अब बसिरहेको छु होइन, अघि नै आइपुगेको, अहिले चाहिँ बसाइ छ। यता गफ गर गयो, गफ गर, उता गयो गफ गरो। खोइ कहाँ गयो बहिनी? खोज्न गएको होला मोबाइल यो फेरि के। अनि यहाँ मम्मीले चाहिँ के पकाउनु भएको तपाईँलाई देखाउँछु ल गएर।
बत्ती बाल्नु न आमा।
मम्मी के पकाउनु भएको यो?
मासु।
मम्मीको हातको मासु। यत्रो भात खाएपछि कहाँ फेरि बेलुका खान्छु त म, खान्न यत्रो भात।
घटिहाल्छ नि, खाऊ न खाऊ।
मम्मीले पकाउनु भएको खाने, त्यसलाई फाल्दै दिनु, आफै खान्छ।
नातिनी खान्छ, खाँदी खाइ।
भयो लु, भयो भयो हौ, भयो हौ।
खाऊ, भरे सुत्ने बेलामा फेरि भोक लागिहाल्छ।
अनि हाम्रो चाहिँ मम्मीहरू चाहिँ अब तपाईँहरूलाई के ढाँट्नु होइन, अनि राँगाको मासु ल्याउनु भएको छ दादाले, अनि मलाई फाल्टै बनाइदिनु भएको लिएर। ए बहिनी खोइ भाउजू, खोइ बहिनी? अनि भाउजूलाई नि भोक लाग्यो भन्नु त खानु बाबा हुन्थ्यो त। अनि साथीहरू म चाहिँ खानाहरू पनि खाएँ मजाले, मम्मीले बनाएर दिनुभएको थियो नि त। अनि अब भन्नुपर्ने कुरै होइन होइन, आमाले बनाएर दिएको जे पनि मिठो हुन्छ भने जस्तो मिठो भएको थियो, गुवाम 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 खाएर। अनि आज चाहिँ अब मम्मीहरूले चाहिँ फेरि राँगाको मासु ल्याउनु भएको छ क्या, अनि म काट्दै हुनुहुन्छ दादा चाहिँ, मलाई चाहिँ बोलेर ल्याइदिनु भएको थियो। अनि पकाइ ओरी मम्मीले राखिदिइसक्नु भयो अघि नै फाल्टै। अनि म चाहिँ यहाँ बसिरहेको छु अहिले चाहिँ, यहाँ भ्लग इन्ड गर्नु पऱ्यो भनेर आएको। अनि यहाँ हेर्नु न हाम्रोतिर चाहिँ यसरी धान हरिया हरिया भइसक्यो। यी मान्छे हिँडेको हिँडे, हाम्रो चाहिँ अलिक डाँडामा छ क्या त्यो रोड भयो होइन, यति टाढा छ हाम्रो चाहिँ रोडबाट, यताबाट हिँड्दै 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 आउनुपर्छ। अनि कति मजाले फर्सीको मन्टाहरू रहेछ क्या हाम्रो यहाँ करेसाबारीमा। हेर्नु न फर्सीको मन्टा त खाने बेला पो भइसक्यो। तपाईँहरू मन्टा भन्नुहुन्छ कि के भन्नुहुन्छ? अनि सानो सानो गोरुभेडा थोरै रहने रहेछ जताततै। यस्तै घाँस त हो नि हाम्रो पनि उहाँ रोप्नुपर्ने भनेको। यो घाँस चाहिँ पहिलाको मैले विचारै गरेको थिइनँ। हाम्रो यहाँ पनि दुई तिनवटा बोट रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यो तारा आन्टीको घर छेउमा छ नि त्यस्तो घाँस, त्यस्तो खालको रहेछ यहाँ पनि। अनि सो अब यस्तै छ साथीहरू, अब एक दुई दिन चाहिँ माइतमा बसाएँ होइन, अनि घरमा चाहिँ सुन्ने भएको होला मम्मीलाई चाहिँ, मम्मी एक्लै हुनुहुन्छ नि त, अनि घरमा बाहिर उसो त नानी नहुँदा सुन्ने हुन्छ होइन। अब कृष्ण नभए पनि छोरी थिए, अलि ऊ रमाइलो भएको थियो भन्दै हुनुहुन्थ्यो। एकछिन नानीहरू नहुँदा, दुई दुईवटा नानी हुँदाखेरि र नहुँदा, अब दुइटै नहुँदा त फरक भइहाल्छ नि होइन। मम्मीलाई चाहिँ सुन्ने भएको होला। तर म यसपालि चाहिँ धेरै दिन बस्दिनँ, एक दिन दुई दिन सायद म आमा खुवाउने औँसीमै फर्किन्छु होला, किनकि अब उहाँ मम्मीलाई पनि सुन्ने हुन्छ नि त, यसपालि नानी आउनुहुन्छ कि हुँदैन, अनि त्यही भएर त्यही दिनै फर्किन्छु भनेर। अब सधैँ अर्जुन हुँदाखेरि मम्मीलाई लुगा ल्याइदिनु हुन्थ्यो, काँटा चुरा, अनि त्यहाँबाट सिन्दुरहरू टिकाहरू ल्याइदिनु हुन्थ्यो। यसपालि अर्जुन पनि हुनुहुन्न, अनि अब नानी पनि आउनु भएन भने त मम्मीलाई सुन्ने लाग्छ नि त, अनि त्यही भएर छिटो छिटो बिहा निहा गर्छु अनि फर्किन्छु भनेर सोचिरहेको छु। अब के हुन्छ हेर्नु होइन। अनि सो मेरो छोरी चाहिँ चकचक गरेको गरे हिँडे हिँडे गरेर मलाई एकछिन बस्न दिएको छैन। अहिले पनि मम्मीलाई बोक्न लगाएर अनि म यहाँ आएको। फेरि नमान्ने, अब सुँगुरको पाठाहरू छ नि समात्ने भन्छ, कहाँ औँला टोकिदियो भने त होइन भन्नु त, चोट लगाइदियो भने त अनि कस्तो डर लाग्छ नि त। अनि छुनुपर्छ भन्छ, उसलाई परेबाट हेर्नु होइन रे छुनु रे, अनि झगडा गर्दै थिएँ। अनि अहिले चाहिँ मम्मीलाई बोक्न लगाएर अनि आएको म भिडियो इन्ड गर्न। अनि मैले चाहिँ फेरि एकैचोटि कटारीमा आएर बनाएँ, अनि घर आएर बनाएँ। मेरो छोरीले मलाई यति दुःख दियो साथीहरू कटारीमा, त्यही भएर मैले भिडियो बनाउने फुर्सदै पाइनँ क्या। एकैचोटि अटोमा पनि बनाइनँ, नानी काल्या काले काल्या काले गरेर यसरी मोबाइल देख्यो भने मोबाइलै चाहिने, जे देख्यो त्यही चाहिने गरेर मैले नबनाइकन आएँ। अनि उहाँबाट झन् गोलबजारबाट झन् डाइरेक्ट गाडीमा आएको, उभिएर धन्न अब नानीको आमा भनेर सिट दिनुभयो। त्यो ठुलो बसको त्यो के अरे त्यो अगाडि हुन्छ नि ड्राइभर छेउमा, त्यसलाई के भन्छ अरे, त्यो छेउमा बसेको। त्यो त कस्तो तातो हुँदो रहेछ नि बाफ आएर र नानीको खुट्टा तात्छ भनेर बरु आफ्नो ढाड तातोस् भनेको, मेरो ढाड पोलेर अहिले पनि कस्तो भएको छ, पुरै पोलेको क्या त्यो। अनि एक डेढ घन्टा झन् 2 घन्टा जति त्यो राप आएको आएकै थोरै थोरै भयो भने थोरै तातिन्छ त है। झन् उकालोमा त्यो गाडी घुर्र गरेर झन् तातो हुने, बल्ल बल्ल आइपुगेँ। जे होस् राम्रोसँग आइपुगेँ, भमिट समिट चाहिँ केही भएन। भगवान् पछि जाँदा पनि त्यस्तै होस् भन्छु होइन, त्यस्तो भयो भने चाहिँ आफूलाई पनि सजिलो हुन्छ नि त। तर पछि जाँदाखेरि चाहिँ म डाइरेक्ट गाडी भेटिनँ भने पनि मिर्चाईबाट एक्लै पनि जान सक्छु, किनकि अब आज चाहिँ डाइरेक्ट गाडी नभेटेको भए मिर्चाई आएपछि चाहिँ अलि माथिसम्म हिँड्नु पर्थ्यो, पर्सि चाहिँ ठ्याक्कै तलसम्मै लगिन्छ क्या। अनि थपक्क झरेपछि त्यहाँबाट त जतिखेर पनि पाइहाल्छ मिर्चाईबाट त, अनि सजिलो हुन्छ होइन। अनि सो आजको लागि चाहिँ भ्लग यति नै। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्ने सबैजनालाई बाई बाई।